महिला बालबालिका तथा समाज कल्याण उपशाखातर्फ अपाङ्गता परिचय पत्र वितरण सम्बन्धी स्थानीय समन्वय समितिको 4 पटक बैठक बसी विभिन्न प्रकारका अपाङ्गता भएका संशोधन सहितका जम्मा 42 जना व्यक्तिहरूलाई अपाङ्गता परिचय पत्र वितरण गरिएको। हालसम्म जम्मा 1153 जना अपाङ्गता परिचय भएका व्यक्तिहरूलाई अपाङ्गता परिचय पत्र वितरण गरिएको छ। यो अरू चाहिँ यो दिवस सम्बन्धी कार्यक्रम छ, म यसतर्फ गइनँ। हिंसा प्रभावितहरूको लागि आश्रयसहितको सेवा केन्द्रतर्फ चाहिँ हाम्रो हिंसा प्रभावितहरूका लागि अल्पकालीन आश्रयसहितको सेवा केन्द्र व्यवस्थापन समितिको बैठक 8 पटक सम्पन्न भएको। घरेलु हिंसाबाट प्रभावित भई मानसिक अवस्था गुमाएकी एकजना महिलालाई 12 दिनसम्म सेवा केन्द्रमा राखी मनोसामाजिक परामर्श सेवा लगायत अन्य आवश्यकीय सेवा प्रदान गरी दीर्घकालीन पुनर्स्थापना केन्द्र पोखरा पठाइएको। अलपत्र अवस्थामा फेला परेका 32 वर्षीय एकजना महिलालाई सेवा केन्द्रमा राखी पारिवारिक पुनर्मिलन गराइएको। एकजना व्यक्तिलाई मानव सेवा आश्रम चितवन पठाइएको। हालसम्म सेवा केन्द्रमा 38 जनालाई सेवा दिएको। लघु उद्यम विकासतर्फ 8 नम्बर वडामा लघु उद्यम विकास कार्यक्रमको बारेमा अभिमुखीकरण साथै सहभागितात्मक ग्रामीण लेखाजोखा कार्यक्रम सम्पन्न भएको। वार्ड नम्बर 8मै 25 जना महिलाहरूलाई व्यवसाय सचेतना, व्यवसाय सुरु, उद्यमशीलता विकास र लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण कार्यक्रम तालिम कार्यक्रम सञ्चालन गरिएको अनि तिनै सहभागीहरूमध्येबाट 2 जनालाई प्राविधिक सिपमूलक तालिम सम्पन्न गराइएको। सहकारीतर्फ नगरस्तरीय सहकारी सङ्घ संस्थाको सङ्ख्या हाम्रोमा 32वटा रहेको छ। हामीले एक दिवसीय कोकोमिस भन्ने एउटा तालिम हुन्छ, सफ्टवेयर हुन्छ, त्यो सम्बन्धी तालिम सञ्चालन गरियो। अनि सहकारीहरूको चाहिँ नियमित बैठक बस्ने गरेको छ मासिक रूपमा। पोषण कार्यक्रमतर्फ 0 र 1000 दिनका आमाहरूलाई पोषण सम्बन्धी व्यवहार परिवर्तनको लागि अन्तर्क्रिया कार्यक्रम विभिन्न वडामा 210 जनाको सहभागितामा सम्पन्न गरियो। बाल पोषण भत्ता प्राप्त घर परिवारलाई पोषण सुनिश्चित तथा सरसफाइ सम्बन्धी सरकारवालाहरूसँग अभिमुखीकरण कार्यक्रम वडा नम्बर 1, 15 र 17 गरी जम्मा 210 जनालाई दिइयो। त्यसै गरी 0 र 1000 दिनका विपन्न महिलाको सुधारको लागि आय आर्जन अनुदान कार्यक्रम अन्तर्गत वडा नम्बर 15 र 17मा 28 जनाको समूह गठन गरिएको। विद्यालय परीक्षाबारी कार्यक्रम सम्पन्न भएको। नगरलाई पोषण मैत्री स्थानीय शासन वडा तथा पालिका घोषणा गर्न आवश्यक कार्यहरू सञ्चालनमा रहेको छ। अब पूर्वाधारतर्फ हाम्रो नगरपालिका अन्तर्गत उपभोक्ता समितिबाट सम्झौता भएका योजनाहरू जम्मा 200वटा रहेका, हालसम्म भुक्तानी भएका 117वटा, अरू प्रक्रियामा रहेका छन्। ठेक्का कोटेसन विधिबाट सम्झौता भएका 39वटा र सम्पन्न भएको 10वटा, हालसम्म 2454 मिटर बाटो कालोपत्रे र 3565 मिटर बाटो ग्राभेल तथा 300 मिटर नाला निर्माण सम्पन्न भएको छ। सहरी शासकीयतर्फ 19वटा उपआयोजना सम्पन्न भएका, बजेट 1,70,00,000 रहेको थियो, जसमा 261 जनाले रोजगारी पाएका, 3332 जना मिटर नाला निर्माण भएको। राष्ट्रिय रोजगार प्रवर्धनतर्फ 11वटा योजना सम्पन्न भएका थिए, जसमा कुल बजेट 9,44,000 रहेको र सम्पन्न 6वटा भइसकेका छन्। भवन नक्सा पास शाखातर्फ 15 दिने सूचनाको लागि घरधनीका निवेदन सङ्ख्या 186वटा प्राप्त भएका छन्। प्लिन्थ लेभलसम्मको लागि इजाजत लिएका घरधनीहरू 150वटा, भवन निर्माण स्थायी इजाजत लिएका घरधनीहरू 117वटा, भवन निर्माण सम्पन्न 120वटा र यो हाम्रो नक्सा पास तथा अभिलेखीकरण कार्यविधि 83लाई तयार गरी हामीले भवन अभिलेखीकरण प्रक्रिया अगाडि बढाएका छौँ। त्यसको सूचना पनि यहाँ प्रकाशन गरिसकेका छौँ। वन वातावरणतर्फ वडा नम्बर 16मा रहेको ल्यान्डफिल साइट सुरक्षाको लागि 239 मिटर लम्बाइको तटबन्धन गर्ने कार्य अन्तिम चरणमा पुगेको छ। वडा नम्बर 16मा रहेको ल्यान्डफिल साइट जाने बाटोमा 300 मिटर ग्राभेल र 55 मिटर ढलान बाटो निर्माणको चरण अन्तिममा पुगेको छ। त्यसै गरी अङ्कुर आदर्श सामुदायिक वन उपभोक्ता समितिसँगको सहकार्यमा हामीले फोहोर मैला व्यवस्थापन गरिरहेका छौँ।
आगामी आर्थिक वर्षदेखि फोहोर मैलाबाट उठ्ने राजस्वको नियमन तथा अनलाइन प्रक्रिया मार्फत सेवाग्राहीले फोहोर मैला शुल्क दाखिला गर्ने उद्देश्यले फोहोर मैला व्यवस्थापन सफ्टवेयरको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। वैकल्पिक ऊर्जा तथा प्रवर्धन कार्यक्रमतर्फ वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रबाट हरित जलवायु कोषको सहयोगमा नेपाल सरकार, स्थानीय तह र लाभग्राहीहरूको लागत साझेदारीमा स्वच्छ ऊर्जा कार्यक्रम कावासोती नगरपालिकामा सञ्चालित छ। उक्त कार्यक्रम अवधि 5 वर्ष निरन्तर चलिरहने हुँदा सोही कार्यक्रम अन्तर्गत 3वटा खाना पकाउने प्रविधि, विद्युतीय चुलो, तह 3को सुधारेको चुलो र 4 घन्टाको बायोग्यासको प्रवर्धन गर्ने लक्ष्य हाल कार्यान्वयनको चरणमा पहिलो चरणमा वडा नम्बर 15 र 4मा 50वटा सुधारेको चुलो वितरण भएको र वडा नम्बर 17मा एकवटा घरायसी बायोग्यास निर्माण सम्पन्न भइसकेको छ। दोस्रो चरणमा तह 3 सुधारेको चुलो 300 थान र विद्युतीय चुलो 1600 थानमा बमोजिम वितरणको तयारीमा छ। यो 300 थान चुलो चाहिँ आइसकेको छ, हामी वितरणको लागि तयारी गर्दैछौँ। पञ्जीकरणतर्फ यो आर्थिक वर्षमा जन्म जम्मा 906, मृत्यु 394, सम्बन्ध विच्छेद 112, विवाह 587, बसाइसराई गरी आएको 1743 सदस्यको सङ्ख्या, दर्ता सङ्ख्या चाहिँ 565, बसाइसराई जाने चाहिँ दर्ता सङ्ख्या 246, सदस्यको सङ्ख्या 619 र जम्मा 2810। अरू चाहिँ डाटा यहाँहरूले पढ्न सक्नुहुनेछ। सामाजिक सुरक्षातर्फ, सुरक्षा भत्तातर्फ आर्थिक वर्ष 2082-83को प्रथम, दोस्रो र तेस्रो त्रैमासिकको सामाजिक सुरक्षा भत्ता 8078 जना लाभग्राहीहरूको जम्मा रकम 23,79,73,086 रुपियाँ सम्बन्धित खाता व्यक्तिको खातामा EFT भइसकेको छ। आर्थिक वर्ष 82-83को सामाजिक सुरक्षा भत्तामा प्राप्त गर्न असोज मसान्तसम्म 7907 जना लाभग्राहीहरूको सामाजिक सुरक्षा भत्ता परिचय पत्र नवीकरण गरिएको छ। सामाजिक सुरक्षा भत्ता लिने लाभग्राहीहरूको मृत्यु भएमा ब्याङ्कलाई मृत्यु मितिसम्म पाउने रकम सम्बन्धित हकवालाले पाउने गरी मिति 2082-4/1 देखि हिजोको मितिसम्म 162 जना मृतक लाभग्राहीको ब्याङ्क खाता बन्द गर्ने सिफारिस गरिएको छ। यस नगरपालिका र विभिन्न ब्याङ्कबीच चालु आर्थिक वर्ष 2082-83 देखि 84-85सम्म 3 वर्षको लागि सामाजिक सुरक्षा भत्ता वितरण गर्ने गरी नयाँ नवीकरण सम्झौता गरिएको छ। सङ्ख्यात्मक विवरण। पहिलो त्रैमासिक नयाँ थप सङ्ख्या 137, लगतकट्टा 62, दोस्रोमा नयाँ थप सङ्ख्या 106, लगतकट्टा 91, तेस्रोमा नयाँ थप सङ्ख्या 96, लगतकट्टा 75, नयाँ थप सङ्ख्या चौथोमा 99, लगतकट्टा 42 गरी जम्मा नयाँ थप सङ्ख्या 430 र लगतकट्टा 270 रहेको छ। आयुर्वेद शाखामा हाम्रो दैनिक बिरामीको स्वास्थ्य परीक्षण तथा निःशुल्क औषधि वितरण ओपिडी सेवामा महिला 3616 र पुरुष 2532 गरी जम्मा 6148 जनाले सेवा लिएका। आयुर्वेद सेवा कार्यक्रममा पञ्चकर्म, स्तनपायी आमालाई मातृ शिशु सुरक्षार्थ दुग्धवर्धक जडीबुटी वितरण 165, ज्येष्ठ नागरिक स्वास्थ्य प्रवर्धन कार्यक्रम, विद्यालय आयुर्वेद तथा योग कार्यक्रम गरी जम्मा 2912 जनालाई चाहिँ हाम्रो सेवा लिएको देखिन्छ। त्यसै गरी नगरस्तरीय कार्यक्रमतर्फ गाउँ घर आयुर्वेद क्लिनिकमा सेवाग्राहीको सङ्ख्या जम्मा सङ्ख्या 800, आयुर्वेद स्वास्थ्य शिविरमा सेवाग्राही 224 जना, गृहिणीहरूलाई भान्सा सुधार सचेतना कार्यक्रममा क्रमशः वार्ड नम्बर 5, 8 र 12मा 3 दिन सञ्चालन गरी सहभागी सङ्ख्या जम्मा 104 जना, जम्मा सेवाग्राहीको सङ्ख्या 10,188 जना। कानुन तथा फैसला उपशाखा। यस अवधिमा उजुरी दर्ता तथा सहमतिको विवरण निम्नानुसार छ। उजुरी दर्ता 113, उजुरी फर्छौट 82, प्रक्रियामा रहेको 4, तामिलमा रहेको 17, सम्बन्धित ठाउँ अदालतमा जान जानकारी गराएको 7, अन्य निकायमा पठाएको 3, जग्गा रोका फुकुवा गरेको 3, न्यायिक समितिमा न्यायिक निरूपणको सन्दर्भमा नियमित 27वटा र सहमति प्रमाणीकरणका 40वटा गरी जम्मा 67वटा बैठक बसेको,